यसपछि गएर वत्सासुरलाई भगवानले उद्धार गर्नुभयो। कंसले भन्यो कृष्णले सबभन्दा बढी स्नेह कसलाई गर्छन्, त्यही बनेर जानु पर्यो। वत्सासुर नाम गरेको राक्षसले भन्यो आजभोलि अधिक स्नेह कृष्णले सानसाना बादशाहहरूलाई गर्ने गरेका छन्, त म बादशाह भएर जान्छु र कृष्णलाई मारेर आउँछु। बादशाह भएर आयो। भगवानले चिन्नुभयो, ए यो त मेरो बादशाह त होइन, हजारौं बादशाहहरू छन् तर प्रत्येकलाई चिन्नुहुन्छ भगवान, नचिन्ने कुरै भएन। एक दिन एकान्तमा भेटेपछि त्यो बाछोले, त्यो गोरुले भनौँ न, भगवानलाई हान्ने प्रयास गर्यो सिंहले। भगवानले च्याप सिंह समात्नुभयो, 9 पटक आकाशमा घुमाउनु भयो र धडाममा पटक दिनुभयो र वत्सासुरलाई उद्धार गर्नुभयो। भक्त भगवानको। त्यसपछि भगवानले बकासुरलाई उद्धार गर्नुभयो। बकासुर भनेको बकुल्लो, दैत्यले बकुल्लोको रूप लिएर आयो। यमुनाजीमा बसेको छ, सेतो स्वरूप छ। साथीभाइले भने अरे कान्हा हेर त, कुनै सन्तले तपस्या गर्दै गरेको जस्तो लाग्यो नि मलाई त। भगवानले भन्नुभयो सन्त फन्त होइन, यो दैत्य हो। भगवान करिब पुग्नुभयो, चुच्चाले टोकेर मार्ने प्रयास गर्न थाल्यो। भगवानले च्याप चुप्चो समात्नुभयो र चर्र चिरेर त्यो वत्सासुरलाई दुईटा चोचलाई दुईतिर फालिदिनु भयो र उद्धार गरिदिनु भयो। भक्तवत्सल भगवानको। त वत्सासुरको अब यो बकासुरको उद्धारको प्रसङ्ग के हो भने भगवानले भन्नुहुन्छ बाहिरी रङ्ग मात्र नरङ्ग हो। बाहिर हेर्दाखेरि त बकुल्लोले पनि ध्यान गरिरहेको हुन्छ, सेतो कपडा लगाएको हुन्छ, सेतो स्वरूप छ, तर उसको ध्यान भनेको माछा मार्नको लागि हुन्छ। पानीमा नहल्लिकन बस्छ हो बकुल्लो, एकदम ध्यान लाएर बस्छ। तर त्यो ध्यान के को लागि हुन्छ? माछा मार्नको लागि। यस्तै चाहिँ भगवानको भक्ति दुनियाँको सुख प्राप्तिको लागि गरेका छौँ भने त्यो भक्ति भएन, हामी त बकासुर हौँ। साँच्चै हो। हाम्रो तिलक लगाउनु, कण्ठी लगाउनु, झोलीमाला जप गर्नु, हामीले पहेँला सेता वस्त्र लगाउनु यदि केवल आफ्नो स्वार्थ पूर्तिको लागि, केवल सुख प्राप्तिको लागि, केवल दुनियाँको सम्पन्नता प्राप्तिको लागि छ भने त्यो सब हामी बकासुर नै हौँ। बाहिर रामनामी छ, भित्र राधे राधे भनौँ सबैले। त्यतिखेर एउटा मात्रै बकासुर हुने गर्थ्यो, अहिले त बकासुर गली गलीमा हुन्छन्, घर घरमा हुन्छन्। हजुर, बाहिर म त भक्त हो, म त एकदम सामाजिक मान्छे हो, म त एकदम ठुलो मान्छे, दानवीर हो, म त एकदम सभ्य मान्छे हो भनेर देखाउँछ। भित्रबाट कपट भरिएको छ, ईर्ष्या भरिएको छ, डाह भरिएको छ, वैमनस्यता भरिएको छ भने हामी के हौँ? बकासुर। यहाँ आउनुभएका कोही पनि त्यस्ता हुनुहुन्न, मलाई थाहा छ। त्यस्तो थियौँ भने भगवान्ले हामीलाई यहाँ किन बोलाउनुहुन्थ्यो र? हामीभित्र त्यो कपट थिएन र नै हामी यहाँ आएको। भगवान्ले चुनेर बोलाउनु भयो होइन? त्यसैले बडा मिठो प्रसङ्ग, बहुतै पावन प्रसङ्ग यहाँ श्रवण गराउनु भयो कृष्ण कन्हैयालालको। यसपछि गएर ब्रह्माजीको मान मर्दनको प्रसङ्ग यहाँ श्रवण गराउनुहुन्छ। ब्रह्माजीलाई भगवानको भगवत्ताप्रति शङ्का लागेछ कि कृष्ण योगेश्वर ब्रह्म परमात्मा हुन् त, कि कृष्ण नै पूर्ण ब्रह्म परमात्मा हुन् त भन्ने कुरामा ब्रह्माजीलाई शङ्का लागेछ। भगवानका साथीहरूलाई र बादशाहहरूलाई चोरी गरे ब्रह्माले। भगवानले भन्नुभयो परीक्षा लिएका छौ भने परीक्षा त दिनु पर्यो। सो भगवान स्वयं बादशाह बन्नुभयो, स्वयं साथी बन्नुभयो आफै। हेर है ब्रह्माजी, तिमीले सृष्टि गर्नको लागि चाहिँ सामान चाहिन्छ, मेटेरियल चाहिन्छ, तर मैले सृष्टि गर्नको लागि केही पनि चाहिँदैन। म आफै पर्याप्त छु, आफै पूर्ण छु। आफै बादशाह बन्नुभयो, आफै साथी बनिदिनु भयो। एक वर्ष पर्यन्त यो लीला चल्यो। गाईहरूको पनि दङ्ग छन्, गोपिनीहरू पनि दङ्ग छन्, ब्रजस्त्रीहरू पनि दङ्ग छन्, कसैलाई पनि भेद थाहा छैन। बादशाह पनि कृष्ण बनेका छन्, गाउँभरिका सबै बच्चाहरू कृष्ण नै बनेका छन्। गाउँभरिका सयौँ हजारौँ बच्चाहरू भगवान स्वयं।
कसैलाई पनि भेद थाहा छैन, तर प्रीति अति भएको छ। आमाहरूले आफ्ना छोराछोरीलाई एक मिनटको लागि पनि छोड्न चाहँदैनन्। भगवान नै बच्चा भएर आएका छन्। भगवान यशोदा माताको काखमा बसेर आमाको दुग्धपान गर्दै गर्दा गोपिनीहरूले, ब्रजस्त्रीहरूले मनै मन सोच्थे रे, काश कृष्ण मेरो छोरो भइदिए, कति क्युट छ हो, कति राम्रो छ हो, यस्तो राम्रो बच्चा, यस्तो क्युट बच्चा, कृष्णलाई नै सन्तान बनाउन पाए, छोरो बनाउन पाए, कति आनन्द हुन्थ्यो होला। त भगवान त भक्तवाञ्छा कल्पतरु हुनुहुन्छ, सबैको इच्छा पुरा गर्नेवाला हुनुहुन्छ। सबैको घरमा छोराछोरी भएर जानुभयो, सबैको स्नेह भाजन गर्नको लागि, स्नेह प्राप्त गर्नको लागि। गाईको पनि मनमा त्यही भावना थियो, कहिले कृष्ण बाछो भइदिए। कहिलेकाहीँ भगवानले यशोदा मातालाई गाई दुँदै गर्दाखेरि मैया भोक लागेको छ मलाई, म दुध खान्छु भनेर गाईको तल गएर बस्ने। यशोदा माताले गाईको दुध दुहेर धारा लगाइदिनुहुन्थ्यो, धारा आ गरेर खाने। बुझ्नु भएन? स्तनबाट दुध आइरहेको छ, धारा आएको छ, भगवान्ले आ गरेर खाने। त्यो बेलामा गाईहरूले भगवान्लाई चाट्थे र मनै मन सोच्थे, यदि बाछै भएर आइदिए कृष्ण कस्तो आनन्द हुन्थ्यो होला, कति स्नेहपूर्वक मैले कृष्णलाई माया गर्थेँ। त भगवान्ले गाईको पनि इच्छा पुरा गर्नुभयो, बाछो भएर स्वयं जानुभयो। दिनभरि चाटेका छन्, स्नेह गरेका छन्, भगवान्लाई स्तनपान गराएका छन्, भगवान पनि दङ्ग पर्नु भएको छ। हजारौँ बाछा स्वयं बन्नुभयो, हजारौँ बच्चा पनि स्वयं भगवान कृष्ण नै भन्नुभयो। ब्रह्माले चोरी गरे र ब्रह्मलोकमा बच्चाहरू राखिदिए। पछि गएर चेक गर्न फेरि आए, ब्रह्मा सुत्त गए, फुट्ट आए ब्रह्मलोकमा पुगेर। त्यति बेलामा ब्रह्माको त्यो निमेषभरमा पृथ्वीको एक वर्ष बित्या रहेछ। ब्रह्माको निमेषभरमा पृथ्वीको एक वर्ष बित्यो, एक वर्षमा त्यो लीला चल्यो। आएर हेरे, ओहो, जुन कृष्णको मैले परीक्षा लिएको थिएँ उहाँ त ब्रह्म परमात्मा योगेश्वर सनातन पूर्ण हुनुहुँदो रहेछ, मैले गल्ती गरेँ भन्ने अनुभूति भयो ब्रह्मालाई। गल्ती मान्छेमा हुन्छ, गल्ती नगरी मान्छे मान्छे बन्दैन। हजुर, गल्ती गर्नु दोष होइन, गल्तीलाई दोहोर्याउनु दोष हो। पछारिनु गुल्टिनु दोष होइन, पछारिएर फेरि नउठ्नु दोष हो। असफलता दोष होइन, असफल भएर टुट्नु चाहिँ दोष हो। असफल भएर फेरि जुट्नु दौड्नु गुण हो। ब्रह्माले गल्ती गरे भन्ने अनुभूति भयो, ब्रजमा आए र भगवानसँग क्षमा मागे। कसले क्षमा मागे? ब्रह्माजीले। बडा मिठो प्रसङ्ग छ। वृन्दावनमा अहिले पनि त्यहाँ चौमुहा भन्ने ठाउँ छ, जुन ठाउँमा चौमुहा माने चावडा मुख भएका कोन? ब्रह्माजी। भगवान सानै हुनुहुन्छ है, सानसाना बच्चा बच्चीहरू छन्, गाई चराउँदै हुनुहुन्छ। ब्रह्माजी आएछन्, विमान आकाशमा छोडिदिए, मुकुट उतारे, टाढै राखिदिए। आफूभन्दा श्रेष्ठ व्यक्तिसँग पुग्दाखेरि मुकुट लाउनु हुँदैन, टोपी पनि हामी खोल्छौँ नि भगवानलाई दर्शन गर्दा हो, भगवानको दर्शन गर्दाखेरि टोपी खोल्छौँ। ब्रह्माले सबै मुकुटहरू टाढै राखे, आँखा नम भएका थिए, हृदय पुरै फुटेको थियो, मैले गल्ती गरेको, ठुलो गल्ती गरेको छु भन्ने अनुभूति भएको थियो। र आएर साष्टाङ्ग दण्डवत प्रणति गरे। कसरी गरे? जमिनमा धुली धुसरित भएर साष्टाङ्ग प्रणति गरे। सानसाना बच्चाहरूले सोध्छन्, कृष्ण ए कान्हा, यिनी को हुन्? भगवानले भन्नुभयो ये ब्रह्माजी है, ब्रह्माजी। अनि यहाँ किन आएका हुन् त? खै सायद केही भन्नको लागि आएका होलान्। ब्रह्माले रुँदै रुँदै प्रार्थना गरे, दण्डवत गरे। चारवटा शिर छन्, एउटा शिर यता छ, एउटा यता छ, एउटा यता छ, एउटा यता छ। यसरी ढोगे, फेरि यसरी ढोगे, अनि यसरी ढोगे, यसरी ढोगे। चारवटै शिरले दण्डवत गर्दाखेरि लुटुपुटु खेल्न पर्यो। त्यतिमा ब्रजको रज शरीरभरि लाग्यो। सुन्नुहोस् है, ब्रजको रजको महिमा कति छ भन्ने कुरा। ब्रह्माजीको शरीरको प्रत्येक अङ्ग अङ्गमा वृन्दावनको ब्रजको रज माटो लाग्यो। माफी माग्न आएका थिए ब्रह्माजीले त यहाँ गीत गाए। आएका थिए क्षमा माग्नको लागि, रुँदै विह्वल हुँदै ब्रजको रजको त्यो महिमा हेर्नु, ब्रह्मामा भाव आएछ र अलहलिँदै रुँदै आवाज निकाल्दै ग्वार प्रभु मलाई माफ गर्नुहोस् भन्दै भगवानको चरण समातेर रोएका छन्। भगवान सानो 5 वर्षको बच्चा हुनुहुन्छ, ब्रह्मा वृद्ध छन्। बच्चाहरू सोध्छन्, कान्हा यो किन रोकाइने बुढा बा? ब्रह्माले भने, साथ बच्चाहरू, म बा होइन, मेरो पनि बा त उहाँ हो, मेरो पनि पिता उहाँ हो। कृष्णको पाउ समातेर भन्छन्, मेरो पिता, मेरो बाउ, सबैको बाउ, जगतको बाउ उहाँ नै हो। बच्चाहरू हेरे हेरे भए। एकदम बुढा दारी फुलेका ब्रह्माजीले आएर भगवानलाई बा मेरो पिता हो तपाईँ भन्दै रुँदै गर्दा कस्तो भयो होला? सानसाना बच्चाहरूले सायद बुझ्न सकेनन् र भन्छन्, ब्रह्माले के भने, नौमीढ्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छलसन् मुखाय वन्यस्रजे कवलवेत्र विषाणुवेणु लक्ष्म श्रिये मृदुपते पशुपङ्गजाय। ब्रह्माले स्तुति गाए, ततेनोकं पांसु समीक्षमाणो ततेलोकं पांसु भुञ्जान एवात्मकृतं विपाकं भुञ्जान हृद्वाग्वपुर्भिर्विदधन् नमस्ते। जीवेतयो मुक्तिपदेशाय
श्री राधा श्री राधा।
जीवेतयो मुक्तिपदेशाय
हे नाथ नारायण वासुदेव।
नौमीढ्यते परमपुषे तडिदम्बराय। आहा, हे स्तुत्य, हे योग्य, स्तुति गर्न लायक अथवा दुनियाँमा सबभन्दा पूज्य, स्तुत्य, योग्य कोही छ भने नाथ हजुर नै हुनुहुन्छ। ब्रह्माले भने, केवल तपाईँ स्तुत्य हो, केवल हजुर नै ब्रह्म हो, हजुर नै सनातन हो, हजुर नै चिदानन्द स्वरूप हो। हजुरलाई म प्रणति गर्दछु, नौमी म प्रणाम गर्दछु। हे श्याम सुन्दर, तिम्रो स्वरूप कस्तो छ? गुञ्जावतंस परिपिच्छल सन्मुखाय, वनमालाले गला सुशोभित भएको छ, पीताम्बरीले शरीर ढाकिएको छ। प्रभु, हजुरको मुकुट, हजुरका ती श्रृङ्गारका परिधानहरूले हजुरलाई सुन्दर बनाएका छैनन्, अपितु हजुरको सुन्दरताले ती परिधानहरू, मुकुट लगायत वनमालाहरू सुशोभित भएका छन्। हामीले माला लगाउँछौँ र हामी राम्रा देखिन्छौँ, तर गरगहनाहरू भगवानमा लाग्दछन् र भगवानको कारणले ती सुन्दर देखिन्छ। आहा, हे लक्ष्मीपते, हे श्रीपते, हे मृदुपते, हे मृत्तिकाका पति, हे पशुपाङ्गजाय, हजुरलाई नवमी म प्रणाम गर्दछु। पशुपाङ्गजायको अर्थ सन्तहरूले बडा बडा पावन अर्थ लगाउनुहुन्छ। पशुप माने पशुलाई रक्षा गर्नेवाला। ब्रजका राजा हुन् नन्द बाबा। पशुपको पुत्र भएको हुनाले पशुपाङ्गजाय, पशुपको अङ्गबाट जाय माने प्रकट भएका, जन्म लिएका अथवा पशुपका पुत्रको रूपमा रहेका। प्रभु, यद्यपि सारा विश्व ब्रह्माण्ड हजुरकै अङ्ग हुन्, सारा ब्रह्माण्डका जीव जन्तुहरू, चराचरका सारा प्रकृति मण्डलदेखि लिएर हरेक चिज हजुरकै अङ्ग हो, तर हजुर पशुपाङ्गज बन्नुभएको छ, हजुर पनि पुत्र बन्नुभएको छ। सारा ब्रह्माण्डको पिता हजुर हो। सारा चराचर विश्व ब्रह्माण्डका जीव जन्तु, जलचर थलचर नवचरदेखि लिएर देवतासम्म सबै सबैका बाप पिता हजुर हो, तर पनि हजुर पशुपाङ्गज बन्नुभएको छ। हजुरलाई नवमी म प्रणाम गर्दछु। राधे राधे। तत्तेनुकम्पा, त्यो तिम्रो अनुकम्पा मलाई ब्रह्मा बनायो। कसलाई कहाँ राख्ने, कसलाई के पद दिने, त्यो सबै भगवानको हातमा छ। हजुरको अनुकम्पालाई, हजुरको कृपालाई बिर्सिएर म अभिमानवशात हजुरलाई बिर्सिएछु। हे नाथ, मलाई माफ गर्नुहोस्। यसरी भगवानको स्तुति गाए। ध्यान दिनुपर्ने कुरा के छ भने नि, ब्रह्माजीले भगवानलाई माफी दिनु भएन, क्षमा गर्नु भएन। ब्रह्मा, तिमीलाई म जुन पदमा राखेको छु त्यो पद धेरै उच्च कोटिको पद हो, धेरै माथिल्लो तहको पद हो। सामान्य मान्छेले गल्ती गर्यो भने त्यो क्षमा हुन्छ, तर ठुलो पदमा रहेर, ठुलो ओदायमा रहेर गल्ती गर्छ भने त्यो मान्छेको गल्ती कहिले पनि क्षमा दिन हुँदैन। सामान्य लेबर कर्मचारीले गल्ती गर्छ भने त्यो गल्ती क्षमा दिनुपर्छ। जसलाई म्यानेजर बनाएर राखेको छ, म्यानेजरले गल्ती गर्यो भने त्यसलाई हटाइदिनुपर्छ, चेन्ज गरिदिनुपर्छ। एकदम सही कुरा हो, किनभने ठुलो पदमा रहेर गल्ती गर्ने कुनै एक्सेस छैन। सामान्य मान्छेले गल्ती गर्छ भने त्यो गल्ती क्षमा हुन्छ। राधे राधे भनौँ सबैले। ब्रह्माको पद धेरै माथिको पद हो। पछि गएर प्रसङ्ग आउँछ, देवराज इन्द्रले गल्ती गरे, भगवानसँग माफी मागे, भगवानले भन्नुभयो जाऊ माफी गरिदिए, जाओ तुम भी क्या याद करोगे, छोड दिया तुमको भन्नुभयो देवराज इन्द्रलाई। किनभने देवराज इन्द्रको जुन पद छ नि त्यो सामान्य पद, सानो पद हो ब्रह्माको अगाडि, यद्यपि ठुलो हो त ब्रह्माको पद बहुतै उच्च कोटिको पद भएको हुनाले भगवानले क्षमा गर्नु भएन। ब्रह्माको अगाडि लाखौं ब्रह्मा प्रकट गरिदिनु भएछ भगवानले। कोही ब्रह्मा चतुर्मुखी छन्, कोही पञ्चमुखी, कोही षटमुखी, कोही सप्तमुखी, कोही अष्टमुखी। लाखौं ब्रह्मा आएर भगवानलाई स्तुति प्रार्थना गरेका छन् ती ब्रह्माको अगाडि। ब्रह्मालाई हेर, तिमी एउटा ब्रह्माण्डको ब्रह्मा हो, यस्ता लाखौं ब्रह्माण्ड मैले चलाउने गरेको छु। तिमी जस्ता ब्रह्मा लाखौं छन्, कसैका 6वटा मुख छन्, कसैका 8वटा मुख छन्। सबैले स्तुति प्रार्थना गरेका छन्। ब्रह्माले बुझे, मैले ठुलो अपराध गरेँ भन्ने ब्रह्माले बुझे। भक्त भागवतहरू धेरै कुरा के भनौँ र यति मात्र बुझौँ, भगवान बुद्धिको र चतुर्याईको विषय होइन। हाम्रो चातुर्यताले, हाम्रो बुद्धिले र हाम्रो तर्कले भगवान भेटिनुहुन्न। ब्रह्माको दिमागले भेट्दैन भने भगवानलाई हामीले कहाँबाट चिन्न सक्छौँ? यति सानो दिमाग छ हाम्रो, हाम्रो यो ब्रह्माण्डलाई बनाउने, सृजना गर्ने कसले? ब्रह्माजीले हो नि। त्यो सारा चराचरका ब्रह्मालाई, ब्रह्माण्डलाई सृजन गर्ने ब्रह्माजीलाई त भगवानको विषयमा बोध हुँदैन, भगवानको विषयमा उनले नलेज राख्न सक्दैनन् भने हामीले बुद्धिद्वारा, तर्कद्वारा भगवानलाई खोज्यो भने यो मूर्खता बाहेक केही पनि हुँदैन। त्यसैले तर्कभन्दा माथि उठौँ र भक्तिको माध्यमबाट भगवानको स्मृति गरौँ, भगवानमा लागौँ। बहुतै सुन्दर प्रसङ्ग यहाँ श्रवण गराउनु भयो। यसपछि गएर जलको शुद्धिकरणको प्रसङ्ग छ। भगवानले जललाई शुद्ध गर्नुभयो। ल है, जल नै जीवन हो। जल नै के हो? शुद्ध जल पियो भने मान्छे स्वस्थ हुन्छ, अशुद्ध जल पियो भने मान्छे बिमारी हुन्छ।